हेलो साथीहरू, गुड मर्निङ। पोहोरीको आज डे 4। यस्तो गाह्रो भएको छ, यस्तो यस्तो योहरू दुखेर, यहाँ दुखेर हिँड्नु भएको छैन। अब ओह्रालो कसरी झर्नु भन्ने पुरा पिर लागिरहेछ। सोल्टिनी, भन्नु त हामीलाई रातभरि के भएको अरे?
रातभरि निन्द्रा नलागेको कुरा नि भन्नु न, सास बढेको।
सास बढेको, सबैको निन्द्रा नलागेको। म चाहिँ भात बेसी खाएछु, त्यो बच्चाहरू अगाएको पनि थाहा पाउँदिनँ नि। हो त्यस्तै भएको। म त टोइलेट जान्छु नि हुँदैन, पाद्छु पनि हुँदैन, ढ्याउ गर्छु पनि हुँदैन।
लास्टै गाह्रो हो।
त्यही भएर कम्ती गाह्रो भएन म त। हिजोको जस्तो त म त आफूले आफूलाई रिस उठेको के, त्यो खानु पनि नजान्ने भनेर। कस्तो भएको।
चिसो छ।
म त हिजो बेलुका। सो साथीहरू, अब हामी एकछिन फोटोहरू खिच्छौँ, अनि त्यसपछि फोटोहरू खिचेर अनि त्यसपछि ओह्रालो लाग्छौँ।
सिक्लेस पिक।
त्यो परको माछापुच्छ्रे, यो सिक्लेस पिक, यो लमजुङ पिक, अनि त्यसपछि यो चाहिँ कोरी पिक अरे क्या। यो चारवटा हिमाल एकै ठाउँमा छ। हिमाल यसरी मिलेर बस्छ भने तिमीहरू किन नमिलेको साथीहरू? यहाँ तलतिर चाहिँ पोखराहरू चाहिँ तलतिर छ, बादल लागेको छ। यहाँ सूर्योदय भइरहेछ। यहाँ हेर्नु न, पुरा यस्तो जमेको छ क्या, लाम भनेको निस्किँदैन पुरै। यी कट्रक कट्रक भएर जमेको छ। उकालो आउँदा यस्तै गालाको तातोले हुन्छ कि। यो चाहिँ नरिवलको तेल हो क्या साथीहरू। अनि ऊ के अरे, ऊ भएको के अरे, भ्यासलिनको बट्टामा हालेर ल्याएको मैले चाहिँ। मेकअप गर्नु भनेको भित्र पस्नु नै अल्छी लाग्यो। साथीहरू, म चाहिँ गुरुङ ड्रेस लगाएर टपमा पुगेर खिचौँ भनेर हिँड्दैछु कि पुरा सास बढेर सकिरहेको छुइनँ क्या, पुरा एकदमै गाह्रो भइरहेछ। यहाँको भ्यूहरू चाहिँ यहाँबाट चाहिँ अहिले चाहिँ यस्तो देखिरह। सोल्टिनीहरू चाहिँ ऊ तल खिचिरहनु भएको छ। यहाँनिर हिमालहरू छ। म चाहिँ कस्तो चिसो हावा आएको यहाँ त, चिसो हावा आएको। मनसुनको बेलामा चाहिँ यसरी राम्रो हुने रहेछ क्या हो। हामी त बेला न कुबेला आएर अब एउटा डाँडा हेऱ्यो, अर्को डाँडा देख्छ, अर्को हेऱ्यो, अर्को देख्छ त हौ। यही डाँडामा खिचौँ यार, अब माथितिर त नजाउँ। अबे यहाँ त कस्तो चिसो भएको।
त्यो माथि चौतारासम्म नजाने?
नि ए चिसो।
के भने यो डाँडा खिच्ने कि माथि चौतारा जाने?
साथीहरू, अब चाहिँ हिमालमा पनि बादल लाग्नु थाल्यो। अब चाहिँ यहाँ भ्लग बनाएर ऊ तलबाट कुहिरो आइसक्यो। अब चाहिँ यहाँ भ्लग बनाएर म चाहिँ निस्किँदैछु। क्यामराम्यान चाहिँ मेरो रोशन, अनि त्यसपछि सोल्टिनीहरू चाहिँ यहाँ माथि डाँडासम्म आउनु सक्नु भएन, डाँडासम्म आउनु भएन, तलतिरै खिचेर जानुभयो सोल्टिनीहरू चाहिँ। अनि म चाहिँ अलिक माथि डाँडासम्म आएर फोटो भिडियो के के खिचेँ खिचेँ, यति धेरै खिचेँ होइन। अनि अब हेर्नु होला तपाईँहरूले। अनि मेरो फेसबुकमा पनि छ, मेरो फेसबुक पेजलाई पनि तपाईँहरूले फलो गरिदिनु होला। अनि टिकटक पनि, युट्युब पनि सबैजनाले माया गरिदिनु होला। अनि हामी बसेको घर चाहिँ ऊ यो तलको हो, उयो हरियो यो हो। यो चाहिँ होटल आइसफल, होटल आइसफलमा हो। यहाँनिर चाहिँ मनसुनको बेलामा चाहिँ एकदमै रमाइलो हुने रहेछ क्या हो। अहिले चाहिँ अलिकति ऊ भयो नि त, यो सबै सुक्ने बेला भयो नि त। अनि त्यही भएर चाहिँ सबै अहिले चाहिँ अहिलेको भ्यू चाहिँ यस्तो छ, तर पनि राम्रो छ। अब फेरि फेरि त आइँदैन होला, बरु अर्को ठाउँ गइन्छ होला होइन साथीहरू। त्यही हो कुरो भनेको। अनि अब चाहिँ हामी त्यहाँ खाजा खाने, अनि खाजा खाएर त्यसपछि चाहिँ लाग्ने ओह्रालो। खुट्टा पुरा दुखिरहेको छ, कसरी पो हिँड्ने होला। अझै सोल्टिनीहरू त कसरी हिँड्छ होला नि। चाहना सोल्टिनी बेसरी गाह्रो भएको चाहना सोल्टिनीलाई हो, अब अरू होइन। ओह्रालोमा झोला चाहिँ म बोकिदिन्छु, अनि सोल्टिनीलाई रित्तै कुदाउँछु म आज चाहिँ भनेर मैले सोचेको छु। त्यही हो साथीहरू, तपाईँहरू पनि ठाउँहरू घुम्न आउनुभयो भने चाहिँ विशेष गरी चाहिँ ल्याउनु पर्ने कुराहरू चाहिँ ड्राई फ्रुट्सहरू, चक्लेटहरू बोकेर आउनु होला, किनभने बाटोमा खाँदै हिँड्नुहुन्छ, इनर्जीहरू लस हुन्छ। अनि अब उकालो चढ्न गाह्रो हुने, अलि त्यो पहाडतिर नजानु भएकोहरूलाई चाहिँ झन् बेसी गाह्रो हुन्छ, किनभने सिधै उकालो छ, त्यही माथि पनि सासहरू बढ्ने त्यस्तो समस्या हुन्छ क्या। अनि हिजो हाम्रो साथीहरूलाई पनि पुरै त्यस्तो भएको थियो, बेलुका त झन् गाह्रो भएको थियो, सास फेर्न नसकेर त्यो पुरा सासै घाँटीमा अड्केला जस्तो भइरहेको थियो छातीमा, त्यस्तो भएको थियो साथीहरूलाई। अनि त्यही भएर नआउनु होइन, आउनु, तर अलिक होस पुऱ्याएर आउनु। अनि आफ्नो सेफ्टीहरू चाहिँ अब ल्याउनै पर्ने भनेको चाहिँ पेन किलरहरू पनि लिएर आउनु पर्ने हुन्छ। कतै केही भइहाल्यो भने पेन किलर खाएर पनि हिँड्न सक्छ। म चाहिँ हिजो चाहिँ पेन किलर खाएर हिँडेको। अनि त्यसपछि लेख लाग्ने मान्छेहरूलाई चाहिँ लसुनहरू पनि लिएर आउँदा हुन्छ है। लसुनहरू भयो भने पनि अलिक हुन्छ। हिजो सोल्टिनी चाहिँ पुरा गाह्रो भएर लसुन खाएर हिँड्नु भएको थियो। अनि अब आज त ओह्रालो हो, ओह्रालोमा झन् खुट्टा टेक्नु भएको छैन, पुरा दुखेर। त्यो अब यता कतै आउनुभन्दा अगाडि चाहिँ तपाईँहरूले अलिकति वार्मअप चाहिँ गरेर आउनुपर्ने हुन्छ। एक्सर्साइजहरू थोरै थोरै भए पनि केही गरेर आउनुपर्ने हुन्छ, नभए एक्कासी यसरी हिँड्दाखेरिमा चाहिँ तपाईँहरूको त्यो मसल्सहरूले काम गर्दैन क्या, मसल्सहरू बेसरी दुख्छ। अब हामी त एक ठाउँमा बसिराखेको हुन्छ नि त, अनि त्यो बसिराखेकोमा चाहिँ कस्तो हुन्छ भने एक्कासी हिँड्दाखेरिमा चाहिँ अब त्यो हाम्रो मसल्सहरू पुरा ऊ गरेर जमेर बसिरहेको हुन्छ नि त, टाइट भएको हुँदैन। अनि त्यही भएर चाहिँ बेसरी दुख्छ, खुट्टा चाल्न पनि सकिँदैन, त्यस्तो अवस्थाहरू हुन्छ। सो साथीहरू, मेरो भनाइ चाहिँ यही हो। तपाईँहरूलाई के कस्तो लाग्यो अनि हेरिदिनु भएको छ, धन्यवाद। अब हामी आज चाहिँ तासामा बस्छौँ कि कहाँ बस्छौँ थाहा छैन, हिँड्न सक्यो भने सिक्लेस जान्छौँ, नभए तासासँग पुगेर बस्छौँ। त्यही हो साथीहरू। ल अब हामी चाहिँ लाग्दैछौँ। एकचोटि भ्यू हेरिदिनु होला यहाँको, लास्टचोटि यस्तो देखिरहेछ। रोशन पुरा सामान बोक्ने चाहिँ रोशन छ बिचरा, कति धेरै हेल्प गर्नुहुन्छ उहाँले चाहिँ मलाई। उहाँ नभएको भए सायद यो ट्रेकमा मेरो भरि बिजोग हुन्थ्यो होला। उहाँले चाहिँ मेरो ब्यागहरू पनि बोकिदिनु भएको छ। 50 छ होइन, यसबाट फिर्ता आउँछ। 350 भनेपछि
यहाँ चाहिँ 300 फिर्ता।
400, 500 भइगयो नि। यो यता राख्ने, यो यति भयो।
11,000 खै कति भन्दै थियो?
तपाईँको भयो? सबै भयो?
300 फिर्ता आउँछ त्यहाँबाट।
हो। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12,
13, 12,000 कति रे भाइ?
700
कति भयो हाम्रो?
12,700 हो कि 500?
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 12 5। यो
पनि यता यस्तो यता दिँदै गरेर 200 रुपियाँ त आयो हाम्रै है यो।
ल साथीहरू, अब हामी चाहिँ निस्केको यहाँबाट चाहिँ अब कोरीबाट चाहिँ तासाको यात्रा तय गरिसक्यौँ हामीले। अब बाटोमा कति भुलिन्छौँ, कति के हुन्छ त्यो चाहिँ थाहा नै छैन, हेर्दै गर्नुहोला। हामी अपडेट दिँदै गर्दैछौँ। अनि
कता?
त्यही भएर अलि यहाँ माथिबाट हेरिदिउँ।
त्यता पो।
यो हुसे पनि हामी जाँदा पुरा हुन्छ। जाए जाए एक बार जाए।
अनि अब हामी चाहिँ लाग्यौँ।
लागेको यो होटलमा बसेको हामी चाहिँ। साथीहरू, हामी चाहिँ हिजो रेडबुल खाएको ठाउँमा आइपुग्यो। यो रेडबुल हिजो यहीँ खनाएको थियो।
उकालो कति घन्टा भने आज 1 घन्टामा आइपुग्यौँ अरे।
यो होला। खल्लो छ यार, अर्को पनि खोलेर हाल्नु नि।
ए, मलाई बाक्लै खानु मन छ फेरि अर्को।
बाक्लै खानु, आधी हाल्नु अनि बाक्लो खानु।
यो कानै दुख्यो यार।
यहाँबाट सिधै उता भिर छ, बेहोस हुने गरेर सोल्टिनी हिँड्दै गर्ने हो। पुरा ब्याग पनि भिरिहाल्नु भयो त।
होइन, यहाँ लडिरहेछ
तर ओह्रालोमा बिसायो भने झन् गाह्रो हुन्छ।
साथीहरू, अब चाहिँ हामी चाहिँ यहाँ हिजो भात खाएर गएको ठाउँमा आइपुग्यो। चेला भन्छ यहाँनिर चाहिँ त्यहाँ आइपुग्यो। पुरा कुदेको कुदेको हिँडेको। सोल्टिनीहरू चाहिँ पछि आउँदै हुनुहुन्छ बिस्तारै। ओह्रालोमा पुरा खुट्टा दुखेर कुदेको क्या, कुद्यो भने त अलि हराउँदो रहेछ, बिस्तारै हिँड्यो भने त झन् धेरै दुखेर हौ। यहाँनिर त पागलै हुँदो रहेछ, त्यही भएर कुदेको। यहाँ आइपुग्यो हिजो भात खाएको ठाउँमा। आया, मरेर आइपुग्यो। हो, अब यहाँ बिसाएर आया। सास कस्तो भएको छ मेरो, अनुहार कस्तो भएको छ हेर्नु, रातो न रातो।
म देखाउँछु।
मेरो फोटो हेर्छु हेर्ने, म कस्तो देखेको छु त्यहाँ। हुन त म त्यस्तै छु।
म त्यस्तै छु अरे।
हे भगवान्, मलाई त सबै राम्रो लाग्यो कसम चाहिँ साँच्ची हो।
हाम्रो चाहिँ करेन्ट चाउचाउ आयो कि, यहाँ पनि हामी चाहिँ करेन्ट चाउचाउ खानु लगाएको, करेन्ट चाउचाउ लभर।
हुन त अर्काको फोटो राम्रो लाग्छ, तिमीलाई तिम्रो कति चित्त नबुझी होला बिचरा।
होइन, मेरो चित्त बुझेछ, तिम्रो कति राम्रो लागेको छ है मलाई त सबै।
यो चाहिँ
कुन एङ्गलले राम्रो देखेको यो? होइन, यो एउटा यो चाहिँ राम्रै खिच्दैछ, यो एउटा चाहिँ राम्रै खिचिदिएको छ।
अँ, कस्तो दामी रहेछ यो त।
यो चाहिँ एउटा दुईवटा चाहिँ आएको छ राम्रो, त्यो पनि ठिकै छ।
गोक्तेनी, तिमीले गोक्तेनी भएर बस्छौ अनि काहीँ नभएको।
अब योभन्दा धेरै चाहिँ चाहिन्न मलाई। यो त्यो घाममा फेरि खासै फोटो राम्रो आउँदैन क्या।
सोल्टिनी नुन लागेछ,
हजुर, के लागेछ?
अनि यो चाहिँ साह्रै चित्त बुझेको फोटो।
नुन लागेछ। साथीहरू, अब चाहिँ हामी खाजा खाएर ओह्रालो लागेको, पुरा हुस्या लागेर बिजोग भइरहेछ यहाँ चाहिँ। अनि यस सोल्टिनी ए मस्त, यहाँ हेर्नु न, हिँड्नु सकिरहेको छुइनँ कि।
जङ्गलको बाटो छ,
ए त्यही हो साथीहरू, हामी चाहिँ हिँड्दैछौँ।
मलाई पनि यो देख्दाखेरि
बाटो यस्तो छ पुरा है, यसरी हिँड्नुपर्ने हुन्छ। आज हामी त सिस्नो खाने हो। साथीहरू, फाइनली तासा आइपुग्यो। मलाई त यस्तो गाह्रो भयो कि झन् नजिक आयो, झन् पो गाह्रो भएर आयो। म त हिम्मतै हारेँ नजिक आएपछि त झन् पो कस्तो गाह्रो भएको।
यो चाहिँ तासा हो साथीहरू। हो पर धुवा निस्किरहेको चाहिँ, यो धुवा निस्किरहेको चाहिँ सिक्लेस। अब चाहिँ म चाहिँ यहाँनिर ऊ तल यस्तो दामी सिस्नो छ, अस्ति मैले देखाएको थिएँ नि त्यो सिस्नो।
यो माथिल्लो गोठ हुन्छ, हेर्छु नि।
अस्ति देखाएको सिस्नो थिएँ नि, अब त्यो सिस्नो टिप्न जाने। यो भाङ्रा हो, यो चाहिँ यसमा टिपेर ल्याउने चिम्टा बोकेको छु। ऊ तल पाउँछ, तलबाट लिएर आउनु हो। कस्तो दामी पो छ त सिस्नो त तल त नि, यस्तो दामी छ। रात पर्न आँट्यो कि, तर पनि मलाई सिस्नो खानु मन लागेर चाहिँ म चाहिँ हिँडेको क्या। यति मनपर्छ सिस्नो। तलको सिस्नो यस्तो झरिलो छ।
उयो पनि छ।
टिपिसकेको यो त।
उयो।
ए नै, त्यो त ऊ छ, फुलिसकेको छ। सिस्नोको ठाउँमा यहाँ हेर्नु, यहाँ हेर्नु साथीहरू, कति दामी छ। यहाँ हेर्नु, ए सिस्नो। म त टिप्न पनि सुरु गरिहालेँ। ओह्रालो दौडेर आउँदा पुरा थाक्यो कि, कस्तो दामी सिस्नो छ त्यो त। हेर्नु, वाउ। गरम भयो यार। यस्तो चिजहरूको लागि चाहिँ म चाहिँ एकदमै मरिहत्ते गर्छु क्या साथीहरू। यो चिजहरूलाई चाहिँ म चाहिँ एकदमै प्राथमिकता दिने कोसिसमा छु क्या। चिज भन्ने यस्तो होला कि, तर कसैलाई त मन पर्दैन, मलाई चाहिँ मनपर्छ। साथीहरू, पुरा रात पर्न आँटिसक्यो कि, म चाहिँ यति यति टिपेँ, यति हेर्नु, अझै पनि टिप्दैछु। वाउ, कति राम्रो, कति दामी के। म त कुन टिपौँ कुन टिपौँ भइ जाँदो रहेछ यार। यो त त्यो भाइलाई चाहिँ पकाउन आउँदैन अरे कि, अनि आफै पकाएर खान्छौँ भनेको क्या। अनि मलाई त हुन्छ भनिसकेपछि त हामी किन नखाने हो नि त साथीहरू। मलाई चाहिँ जहाँ गएर पनि फेरि अब केही छ भने, यस्तो आफूलाई मनपर्ने चिजहरू छ भने त्यो चाहिँ आफै बनाएर भए पनि खानु मनपर्छ क्या मलाई चाहिँ। अब त्यो अर्काको ठाउँ अर्काको घर यस्तो के गर्नु भन्ने नै लाग्दैन क्या। बनाऊँ खाइहालौँ, सब उस्तै त हो नि। मलाई हाम्रोतिर पनि अब कोही आउनुभयो भने त्यस्तो उनै गराउँदैनौँ क्या। उनीहरूलाई मन लाग्छ भने बनाएर खानु, बनाउन आउँछ भने भन्छु क्या म चाहिँ। म चाहिँ त्यस्तो नियतको मान्छे हो। अन्त गयो भने नि म पनि त्यस्तै गर्छु। साथीहरू, अब चाहिँ लगभग लगभग मैले टिपी भ्याइसकेँ, आजको लागि एक छाक पुऱ्याइसकेँ। कतिजना हामी 3-4 जना हुन्छौँ होला, 4-5 जना। त्यतिको लागि चाहिँ मैले सिस्नो भारी पुऱ्याइसकेँ आजको लागि चाहिँ। अब लोभ त लागेको छ, यो अझै सबै टिपौँ जस्तो लागेको छ, तर के गर्नु, लोभ लागेर पनि हुन्न। यहाँनिर एउटा छोडेको छ। मैले चाहिँ यति टिपेँ, अब यति भए चाहिँ भारी पुग्छ। अब चाहिँ जाने। यहाँनिर एउटा रहेछ हौ, आँखा लोभी मन पापी त हो है, कस्तो लोभ लाग्छ। र साथीहरू, अब चाहिँ यति टिपेर चाहिँ, आया हिँड्न पनि सक्दिनँ हौ, यति टिपेर चाहिँ उकालो लागेको। अब चाहिँ लगेर पकाएर मजाले सोर्ल्याम सोर्ल्याम खाइन्छ। भरे भात र सिस्नो मेरो लागि चाहिँ यही स्वर्ग हो। त्यति दामी छैन नि। ल, मैले चाहिँ आया माछा लिएर आइसकेँ। अब म देखाउन जाँदैछु, के भन्छ हेरौँ है त। के बिर्स्यो?
आउनुभयो?
त्यही तलदेखि ल्याउनु भयो त? आमै, कम्ती धेरै लाने होला नि त यो त।
प्यारो ल्याएको। होइन,
यति जाङ्ग्रिलो हाम्रो सोल्टिनी आमामा
खाने?
यहाँ पकाउने नि।
ए सबै? अनि यत्रो खाइसक्छ र सक्दैन हौ, अलिकति बोक्नु न अनि।
त्यत्रो हिँडेर।
बोक्दैन यहाँनिर।
देखाउँदै
ए यति धेरै लिएर आएको छु मैले।
यो चाहिँ त्यो भाइलाई टिपे, यो चाहिँ लु के लाउनु न त, मजाले किरा सिरा झारेर।
किरा छैन,
हो,
किरै खानुपर्छ एक त।
किरा खायो भने मिठो हुन्छ अरे।
किरा खायो भने दबाई।
होइन, यसको आइडिया म जान्छु। डोको छैन बाबु?
त्यत्रो बुझेर ल्याउनु भएछ हौ।
डोको छ?
डोको।
अँ, डोकोमा राख्ने, मुनिहरू सानो आगो राख्ने, यस्तो यस्तो गर्दा सबै झर्छ क्या।
त्यही त नि।
त्यसरी फाल्दा नि हुन्छ किरा चाहिँ।
डोको त छैन।
कम्ती धेरै ल्याउनु भएन रहेछ, चिनेन यतिकै बोक्दा।
हामी चाहिँ अब यहाँ सिस्नो पकाउनलाई पानी तताइसक्यो, अलि त्यो चिल्लो होला क्या।
के चिल्लो भने?
अनि त्यसपछि यी त्यसको साथमा अलिकति यो पनि खाँदैछौँ हामी चाहिँ, खान्छौँ है।
टुस्स शीतल
अब के गर्नु, जाताले पाएको,
चिलाएर टाउकोमा कति दिन भइसक्यो ननुहाएको।
जाताले पाएको नखाउँ भने नहुने। सोल्टिनले चाहिँ रेडबुल खाएको हो, होइन अरू केही खाएको छैन।
राखिदिनु भयो।
सानो रेडबुल खाएको होइन।
सानो खाले रेड क्वार्टरवाला
क्वार्टर रेडबुल खानुभएको हो।
क्वार्टर रेडबुल खाएको मान्छे।
अनि मैले चाहिँ यो खाएको, चेस सोल्टिनी।
त्यो पनि अस्तिकै बाँचेको होला।
अनि
ए, मेरो चाहिँ नदेखाउनु।
मलाई चाहिँ के लाग्छ भने नि, खानेपछि खाने देखाउने होइन।
म खाएपछि नखाने।
नखाने पछि नखाने।
अब त्यो कोही मान्छे हुन्छ नि, खाएर पनि त्यो नखाने भनेर त्यो उ गर्छ नि, लुकी लुकी चाहिँ खाने, अनि अर्को चाहिँ सोझो बन्ने खालको क्या।
मैले त्यो चाहिँ ध्यान आउँछ।
No nice.
No nice, ठिक भन्नुभयो।
यहाँ भाइले आलु रेडी गर्दैछ, पातलो काट्नु।
पातलो।
अँ यस्तो स्लाइसवाला, नत्र म काटिदिन्छु क्या। यहाँ ल्याउनु त, पहिला धुनुपर्छ होला नि।
होइन, पहिला अहिले धोए पछि धोइ नै हुन्छ।
अँ अँ यहाँको भाइ चाहिँ एकदमै सपोर्टिभ, बिचरा एक्लै हुनुहुँदो रहेछ।
यस्तो काटौँ।
बहिनी चाहिँ माइत जानुभएको रहेछ। अनि हामी चाहिँ सिस्नो पकाउँदा आलु हाल्छौँ, अनि आलु मकैको पिठो भए मकैको पिठो, नभए अनि मैदा भए पनि हाल्छौँ। त्यसपछि के अरे लसुन हाल्छौँ, नुन हाल्छौँ, खान्छौँ। त्यति मस्त मिठो हुन्छ नि।
कपाल चिलास।
हुन्छ नि। अहिले चाहिँ आलु हाल्दैछौँ हामी पानीमा। यो आलु सँगसँगै अब सिस्नो पनि हाल्ने।
यो चाहिँ सोल्टिनीको डिजाइन हो है, मैले चाहिँ छुट्टै तरिकाले पकाउँछु।
डिजाइन अरे डिस भन्नु न।
होइन, सोल्टिनाको रेसिपी।
डिस रेसिपी।
मैले चाहिँ सिस्नो पकाउनु चाहिँ अलिकति फरक तरिकाले चाहिँ पकाउँछु।
तलबाट लिएर आएको सिस्नो। अब म चाहिँ यहाँ यो यसो गर्नुपर्छ कि यसको किरा जान्छ, अनि यसो गर्ने फाल्ने।
ए, त्यो गर्नु कारण चाहिँ किरा जाने हो।
यहाँ हेर्नु कति झरिलो छ नि।
यतिकै लाउनु भने मुख।
ल हेर्नु त सोल्टिनी। यहाँनिर पुरा चाहिँ मलाई फेरि यस्तो चिजहरू देखेपछि कम्ती लोभ लाग्दैन। मलाई त लोकल कुखुराको मासु छ भने पनि यो सिस्नो र यो मासु कम्पेयर गर्नु पऱ्यो भने म यही खान्छु क्या। यो चाहिँ सिस्नो, अब हाम्रो सिस्नो चाहिँ यत्तिको भइसकेको छ। यो आलु पनि पुरै गल्नुपर्ने हुन्छ। यो गलिसकेपछि चाहिँ फिर्के लाउनु पर्ने।
बाउ बस न, खान्छौ अलिकति
फिर्के छ भाइ?
हजुर,
तिमीले? कहिले रक्सी
फिर्के
म ल्याइरहनु।
खान्छौ, खाँदैनौ?
हजुर,
ए ल लिएर आउनु त भाइ।
खान्छौ कहिले रक्सी?
रक्सी म त लोकल अलिअलि खान्छु नि त, त्यो खान सक्दैन।
नत्र खाउ न यो। हो, लोकल झारेर खाउ न, नत्र
ल लोकल छ, लिएको छैन नि, अब लोकल छ।
अन्त त्यो झार्दैन।
म नि खान्छु नि झारेर त।
छैन फेरि।
राइने हो भन्नु एउटा मगर्ने थियो, खुट्टा यता
खुट्टा त गराउने भनेर।
मगर्ने एउटा
कता गराउने रे?
खुट्टा यस्तो गरेर सरी गइसक्यो।
यस्तो खुट्टामा यस्तो काम पहिला मम्मीले हामीलाई कुट्नुहुन्थ्यो कि।
खुट्टाको यस्तो पाइताला सेकाउनु हुँदैन भन्नुहुन्थ्यो, तर हामी त आगोभित्रै पस्नु जस्तो हुन्थ्यो त्यो जाडो बेलामा त नि।
अँ, मलाई मम्मीले यस्तै पिट्नुहुन्थ्यो कि पहिला। खास भन्यो भने यो चुला भनेको पनि पुज्ने हो अरे नि त। तर म चाहिँ जहिले यस्तो गर्ने क्या, अनि मम्मीले चाहिँ कस्तो गाह्रो
आगोमा खुट्टा सेकायो भने, आगोमा खुट्टा सेकायो भने पसिना धेरै आउँछ खुट्टामा।
होइन पसिना होइन कि हामीलाई चाहिँ खुट्टा सुक्छ भन्थ्यो के, अनि त्यस्तो भएर
ए, पसिना।
देखियो एकचोटि नेपाल हाल्नुभयो।
चाहिँ यो चाहिँ सिस्नो अब यत्तिको भइसकेको छ, यति फिटेर चाहिँ हजुर अलि हाल्नु, अलि हाल्नु, पुरा लतत बनाउनु
कति हालौँ? यति हालौँ। हुन्छ होला।
हुन्छ होला कि खोइ फिट्नु त
अँ, फिट्नु बाबु फिट्नु, हातले फिट्दा पनि हुन्छ, के हुने, हात छ त।
यो चाहिँ हो यत्तिकै हाल्यो भने चाहिँ डल्लो पर्छ क्या, त्यही भएर चाहिँ पुरा फिटेर हाल्नुपर्ने हुन्छ। भाइले फिटिदिँदै हुनुहुन्छ,
यत्तिकै हाल्दा चाहिँ डल्ला पर्छ अरे, त्यही भएर चाहिँ यो चाहिँ फिट्नुपर्छ अरे।
क्या दामी देखेको छु। ए होइन भात,
हाम्रो ह्यान्डसम ह्यान्डसम गुरुङ भाइ, ब्रदर्स होटलको ओनर।
तर सबै मिल्ने हुन्छ नि। म चाहिँ एकदम राम्रो लाग्छ पहिलादेखि नै।
अनु खै खुट्टा मालिस गर्ने के भन्दै थियो, किन आन्न त?
अब खाना खाएर हात धुनु अल्छी लाग्छ भन्नु होइन।
म त आज त 10 नबजी त सुत्दिनँ,
म नि सुत्दिनँ।
अँ, निद्रै नलागेर।
छिट्टै 7:30 8 बजी सुत्छ कि भरे बिम्लिन त 9:30 10 बजे हुन्छ।
अँ,
त्यो हामी ढिलो सुत्ने बानी भएर क्या। दामी भयो भयो। साथीहरू यो चाहिँ सिस्नो अघि टिपेर ल्याएको, यति मनपर्छ मलाई चाहिँ।
मैले त अघि यो अघि 4 बुका खाएँ, अहिले एक बुका भएको छ, यति मिठो भएको छ कसम सोच्ने तपाईँको हातको खाने चाहिँ भएको छ।
मलाई पुरा मन पर्यो। मलाई चाहिँ सिस्नो भयो केही चाहिँदैन, मासु पनि चाहिँदैन।
लास्टै मिठो।